पाठ्यक्रम चेन्ज गर्नुपर्छ सुरुमा, पाठ्यक्रम सहित पाठ्यभार चेन्ज हुन्छ। पाठ्यभार चेन्ज नभए चाहिँ हुँदैन क्या फेरि, होइन? किताब चाहिँ 10वटै छ अनि बिदा चाहिँ तपाईँको चाहिँ नि 3 दिन दिनु थाल्यो भने त रिसाइहाल्छ नि। किताब पनि घटाउनुपर्छ क्या। 10वटा किताब पढ्दैछ भने 5वटा पढाउ न, होइन? अनि 3 दिन चाहिँ तपाईँको प्रयोगात्मकमा जान सकिन्छ। पाठ्यभार नघटाइकन बिदा मात्रै बढाएर त फेरि तपाईँको रिसाइहाल्छ नि स्कुलहरू। भएको कुरा त्यही हो।
जस्तो बिदा नै दिने कि बाँकी रहेको 3 दिन चाहिँ अरू प्रयोगात्मक काम?
प्रयोगात्मक गराउनुपर्छ, प्रयोगात्मक गराउनुपर्छ। यो के अरे कक्षा कोठा मन्त्रालय र तपाईँको अफिसबाट बाहिर निस्केर हामी जबसम्म फिल्डमा पुग्दैनौँ नि तबसम्म देशमा उन्नति हुँदैन भन्ने मेरो चाहिँ धेरै लामो समयदेखिको बुझाइ त्यो छ। हो, पहल गर्नु पऱ्यो, किनभने सरकार नै हो अभिकर्ता, हामी ले बुझेको जानेको होइन र यथार्थ त्यही। पाठ्यक्रम चेन्ज गर्नुपर्छ सुरुमा, पाठ्यक्रम सहित पाठ्यभार चेन्ज हुन्छ। पाठ्यभार चेन्ज नभए चाहिँ हुँदैन क्या फेरि, होइन? किताब चाहिँ 10वटै छ अनि बिदा चाहिँ तपाईँको चाहिँ नि 3 दिन दिनु थाल्यो भने त रिसाइहाल्छ नि। किताब पनि घटाउनुपर्छ क्या। 10वटा किताब पढ्दैछ भने 5वटा पढाउ न, होइन? अनि 3 दिन चाहिँ तपाईँको प्रयोगात्मकमा जान सकिन्छ। पाठ्यभार नघटाइकन बिदा मात्रै बढाएर त फेरि तपाईँको रिसाइहाल्छ नि स्कुलहरू। भएको कुरा त्यही हो।
जस्तो बिदा नै दिने कि बाँकी रहेको 3 दिन चाहिँ अरू प्रयोगात्मक काम?
प्रयोगात्मक गराउनुपर्छ, प्रयोगात्मक गराउनुपर्छ। यो के अरे कक्षा कोठा मन्त्रालय र तपाईँको अफिसबाट बाहिर निस्केर हामी जबसम्म फिल्डमा पुग्दैनौँ नि तबसम्म देशमा उन्नति हुँदैन भन्ने मेरो चाहिँ धेरै लामो समयदेखिको बुझाइ त्यो छ। हो, पहल गर्नु पऱ्यो, किनभने सरकार नै हो अभिकर्ता, हामी ले बुझेको जानेको होइन र यथार्थ त्यही।